कुनै दौडमा दुई हिसाबले जितिन्छ मेयर साहब, एउटा आफू एकदमै बेतोड दौडिएर, अर्को अरू नदौडिदिएर।
कसैलाई पनि। हजुर
यो चाहिँ तपाईँको जुन अङ्क आएको छ 76 दशमलव समथिङ होइन त, यो अङ्क हेर्दाखेरिमा चाहिँ तपाईँ धेरै राम्रो गरेर सर्वोत्कृष्ट भएको कि अरूले राम्रो गर्न नसकेर सर्वोत्कृष्ट भएको?
हजुर हजुर।
नेपाली टेलिभिजनको लागि चाहिँ नेपाली पत्रकारिताहरूमा चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा र सबैले विश्वास गर्न सक्ने व्यक्ति भनेको एउटा रबिन्द्र बानियाँ, अर्को हुनुहुन्छ जगदीश खरेल, अनि अरू एक दुईजना हुनुहुन्छ होइन। ती मध्येमा चाहिँ सबैभन्दा अगाडि चाहिँ दुईजना हुनुहुन्छ र अहिले युट्युबमा चाहिँ धेरैजना हुनुहुन्छ। यो पार्टी त्यो पार्टी भन्दा पनि विभिन्न व्यक्तिलाई जस्तो पनि क्वेसन सोध्न सक्नुहुन्छ, जुन चाहिँ उहाँहरूको कार्यकालभित्र उहाँको जीवनभित्र चाहिँ घटेका र उहाँको पार्टीभित्रमा घटिरहेका घटनाहरूलाई चाहिँ मजाले बाहिर पब्लिक गर्नुहुन्छ होइन। त्यो मध्येमा चाहिँ रबिन्द्र बानियाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले यस्तो यस्तो क्वेसन सोध्नुहुन्छ कि अक्क न बक्क बनाइदिन्छ क्या होइन। त्यो जस्तै हामीले चाहिँ त्यो उहाँले क्वेसन सोद्धाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ भन्दाखेरि त्यो नायक फिल्ममा अनिल कपुरले होइन अमरिस पुरीलाई क्वेसन सोधेको थियो नि, सेम लाग्दा त्यस्तै लाग्छ कि मलाई चाहिँ। उहाँको हरेक हरेक एपिसोडहरू हेरिरहेको हुन्छु र यो तपाईँलाई चाहिँ यो एपिसोड चाहिँ योभन्दा अलि अगाडिको हो, यो फेरि रिक्याप गरिदिनको लागि मैले यो फेरि यो भिडियो तपाईँहरू सामु फेरि गरेको हो। यहाँ चाहिँ तपाईँलाई त्यस्तो त्यस्तो कमिक क्वेसनहरू छ र त्यसलाई चाहिँ कसरी एन्सर गर्नुहुन्छ होइन रेनु दाहालले, त्यो कुरा चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ होइन। उहाँले यस्तो यस्तो कुरा गर्नुहुन्छ, उहाँलाई माओवादी पार्टी होइन कसको माथिबाट वरदान छ, कसको हात छ, कुन कुन शक्ति छन्, त्यस्ता धेरै धेरै क्वेसनहरू गर्नुभएको छ होइन। त्यो चाहिँ मलाई एकदमै सही लागेको छ। अरू पनि हेर्दै जाउँ है त।
खास गरेर भन्नुपर्दाखेरि मेरो नगर प्रमुख हैसियतबाट चाहिँ एकदमै समर्पित के, सबै हिसाबले समर्पित। मेरो परिवार भने पनि, मेरो बा भने पनि, आमा भने पनि, छोराछोरी भने पनि, जो जो भने पनि मेरो महानगरपालिका, मेरो घर, महानगरवासी जनता। अब
त्यो चाहिँ कहिलेबाट भएको? किनभने एक समय तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 पनि थियो होइन?
हजुर हजुर
मेरो जे भनेको एक काठमाडौँ 1 भनेर ती चुनाव लड्या हो, त्यहाँका जनताले पत्याएनन् होइन?
पत्याएनन्।
मजाक हान्ने नि एउटा तरिका हुन्छ नि यार। प्रचण्डलाई पनि पहिला विभिन्न ठाउँबाट उठेर अब कति ठाउँबाट चाहिँ हार्ने निश्चित भएर फेरि लास्टमा गोर्खामा पुगेर होइन बाबुराम भट्टराईलाई फकाइवरी फेरि जित्नु भएको छ। अब अर्कोचोटि हेर्दै जाउँ कहाँ कहाँ कुन ठाउँबाट चाहिँ हुन्छ होइन। अहिले त अब रेनु दाहालको चाहिँ त्यहाँनिर आफूलाई मात्रै होइन, भोलिको दिन सभासद उठ्नको लागि त्यो ठाउँलाई नि पनि सेक्युर पनि गर्नु छ र बाउको त्यो विरासत बाउलाई पनि त्यहाँबाट जिताउनु पर्ने ठुलो अपेक्षा छ। त्यहाँनिर पार्टीलाई पनि ठुलो अपेक्षा छ, बाउलाई पनि ठुलो अपेक्षा छ त्यहाँबाट चाहिँ होइन। रेनु दाहालको नामले प्रचण्डले जित्नुपर्ने छ त्यहाँ।
भरतपुरका जनताले पहिलो पटक चित्त नदुखाउनुहोस् है, पत्याउन अलि गाह्रो मान्या भएर मतपत्रै टोक्नु पर्यो। दोस्रो पटक त बडो गजबसँग पत्याए।
मतपत्र त्यो भएर यत्तिकै घोषणा गरे त होइन नि हजुर। हो त्यो दुर्घटना थियो, दुर्घटना भयो, फेरि पुनः निर्वाचन भएर मत परिणामका आधारमा त्यो चाहिँ अब मतलब कि नतिजाहरू सार्वजनिक भएको हो। त्यो विषयलाई पनि अहिले त्यति धेरै अब चर्चा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो दुर्घटना थियो भन होइन, त्यो दुर्घटना भनेर भनिसकिएको छ।
किनभने तपाईँलाई नमजा लाग्छ होला, जसरी पनि जित्नुपर्छ भन्ने एउटा दुर्घटना।
अनि कसरी हो त्यो जसरी पनि जित्नुपर्छ भन्ने त त्यस्तो त होइन नि त, दुर्घटना भयो
पछिल्लो पटक पनि पूर्व प्रधानमन्त्रीज्यूले धम्काउनु नै भयो नि,
के त
रेनुलाई जिताइएन भने ठुलो दुर्घटना हुन्छ भनेर।
दुर्घटना हुन्छ भनेर होइन कि अब भरतपुर महानगरपालिकाको लागि रेनुको जित भरतपुरको भविष्य छ भन्ने अर्थमा भन्नुभएको हो।
त्यो त प्रमाणित भएको छ, त्यो त प्रमाणित भएको छ।
त्यो त हो नि।
म यति चिज चाहिँ तपाईँलाई ढुक्कले, मैले गाली खाउँ, मैले ताली खाउँ, यो दुवै चिजका लागि तयार भएर यो सिटमा बसा हो।
हजुर हजुर हजुर।
त्यस कारणले भरतपुरमा जबरजस्ती भए पनि, जनताको मन जितेर भए पनि तपाईँ जसरी मेयर बन्नुभयो, भरतपुरका जनताले कम्तीमा पनि आजको दिनमा कम्पारोमा हात लाउन परेको छैन, गर्व अनुभूत गर्नुभएको छ।
हिजो युद्धको बेलामा मर्न सकिन्थ्यो होला, बाँचेर आइयो। रोल्पा जिल्लाको सहिंसासम्मको एउटा भूमिका निर्वाह गरे होइन, किन हुँदैन, किन हुँदैन त नि?
नेताका छचेरी मर्ने भन्ने हुँदैन।
अब हामी युद्धको त्यो भूमिमा गएर आफ्नो यो राजनीतिक एउटा सक्रियता अथवा योगदान नगरेको हो र रोल्पा जिल्लाको सह इन्चार्ज भए पनि त भएको हो होइन।
तपाईँ रोल्पामै बसेर सह इन्चार्ज भएको कि दिल्लीमा बसेर भएको?
अब
ये बड़ी अच्छी बात कही आप।
10 वर्ष अब भनौँ न पार्टीमा अब प्रवास अथवा रोल्पामा आएर प्रवासमा पनि भारतका गल्ली गल्लीमा सङ्गठन पार्टी निर्माणका लागि अब युद्ध यहाँ भएको थियो, सबै बन्दोबस्त व्यवस्थापन उतापट्टिबाट हुन्थ्यो, भूमिगत ढङ्गले ती चिजहरू सबै चिजहरू नजिकबाट एउटा भूमिका
पालेकै भारतले थियो नि।
क्या सीन है, वाह क्या सीन है।
एउटा भूमि पालेको भारतले कसरी हुन्छ कि, भारतले कसरी पालेको हुन्छ?
बन्दोबस्त सबै उतै हुन्थ्यो भने त्यही त होइन।
बन्दोबस्त भनेर हाम्रो पार्टी सङ्गठन छन् त्यहाँ, भारत सरकारले गर्ने कुरा हो र।
खत्म, बाय बाय, टाटा।
तपाईँ चाहिँ मैले हिजो नै पुरै गरिसकेको थिएँ, तपाईँहरूको जनयुद्ध त पोलेर खाइसक्नुभयो नि त, त्यो योगदान त पोलेर खाइसक्नुभयो, बाले कालो टोपी र टाई नै पोलेर खानुभयो।
कसरी जनयुद्ध कसरी पोलेर खाइसकेको हुन्छ? यो सबै परिवर्तन
यस्तै गर्नु जनयुद्ध गरे होइन क्या, त्यो त नजाउँ न, त्यो त नजाउँ।
अनि सबै चिजहरू हजुर
तपाईँहरूले त्यो जनयुद्धको कुरा गर्नुभयो भने मलाई कटक्क खान्छ होइन, तपाईँलाई पनि खान्छ भन्न नसक्या हो, किनभने तपाईँ नेताहरू चाहिँ मनमा एउटा कुरा हुन्छ, मुखले अर्को कुरा बोल्नुहुन्छ।
होइन, त्यस्तो छैन।
एउटा चिज भन्नुहोस् न, प्रचण्डको पुत्री नभएको भए, तपाईँले धेरैचोटि दिएको जवाफ हो, आज फेरि सुन्छु, प्रचण्डको पुत्री नभएको भए आज तपाईँ जुन ठाउँ र जुन जिम्मेवारीमा हुनुहुन्छ नि, यो सम्भव थियो?
प्यारी समझ गई।
अनि यो सबै चिजहरू पालिका पालिका देशमा कतिवटा छन् पालिकाहरू? 753, 753मा सबै प्रचण्डका सन्तानहरू मात्रै उम्मेदवार बनेर चाहिँ बने त।
753
अनि जनताका छोराछोरीहरू, म पनि त एउटा नेपाली कुनै
आफ्ना सन्तानलाई उहाँले पुर्याउनु भएकै छ हो त। आफ्नै क्षमता, लगन र विश्वासले म काम गरिरहेको छु, म लागिरहेको छु, तर फेरि के भन्छन् भने प्रचण्डको छोरी भएर त हो भनेर जो टिप्पणी गर्छ नि,
एकदम हो। यो कुरा एकदमै यो अलि चित्त दुखाइको विषय पनि छ कि यो अलिकता हरेक चिजहरू फेस गर्नुपर्छ।
हो त तपाईँ प्रचण्डको छोरी हो,
पढाइ छैन, म जम्मा 10 कक्षा पढेको, एसएलसी पास हो, त्योभन्दा अगाडि पढेको छैन।
नेपालको राजनीतिले त पुग्नै पढ्नु भएको छ, यसमा पनि तपाईँलाई खासै आपत्ति छैन।
होइन होइन होइन, मुखले बोलेर भएन भन्ने मान्यता राख्छु। त्यसमा पनि मलाई गौरव छ, प्रचण्डको छोरी हुनु गौरव छ, मलाई गर्व छ।
प्रचण्डको छोरी मेयर भएका कारण, प्रचण्डको छोरी भएका कारण बजेट जति घपलक्कै भरतपुरमा चाहिँ खनिन्छ, यतिसम्म अन्याय गर्नुहुन्छ प्रचण्डले भन्ने छ, आरोप छ कि चुनाव चाहिँ गोर्खा क्षेत्र नम्बर 2 मा लड्ने, भोट चाहिँ त्यहाँबाट ल्याउने, बजेट जति चितवनमा लगाएर खन्याउने पुत्री मोहको पराकाष्ठा।
आफूलाई हजुर होइन, त्यस्तो कुरा होइन,
गजब बेइज्जती है।
त्यो बेकार कुरा हो कि। अब त्यो पुत्री मोह भन्ने कुरा तपाईँहरूले भन्ने आरोप त्यो एकदमै त्यसमा आरोपै हो कि त्यो, त्यसमा होइन।
कसरी आरोप? बजेट त यति धेरै गएको छ चितवनमा, तर बजेटमा त हो क्या?
अब
हाँ, ये बड़ी अच्छी बात कही आप।
बजेटमा पनि कहाँ हो त नि भनेको म 8 वर्ष सुन्नु न,
लो गोर्खा र चितवन या भरतपुर र पालुङटार नगरपालिकाको सङ्घीय सरकारले या एउटा सांसदले या प्रधानमन्त्रीले गर्ने व्यवहार हेर्नुहोस् त, गोर्खालाई त उहाँले सौतेलो व्यवहारै गर्नु भएको छ।
होइन फेरि त्यो 1.5 वर्षमा मात्रै खर्लकै बजेट गएको त होइन नि, बरु भन्ने नै हो भने 1.5 वर्षमा ठुल्ठुला अब चाहिँ हाम्रा अलिकति अड्केका नीतिगत र कानुनी हिसाबले अड्केका विषयहरू जस्तो कि रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला, थोरै कानुनी अडचन झमेलाहरू थियो, मन्त्री स्तरबाट त्यो भएर त्यो सहजीकरण भयो होइन, त्यो भयो।
फुकाइदिनु भयो, बाले फुकाइदिनु भयो,
अनि भरतपुर एयरपोर्ट विस्तारको पनि जो थियो नि साँगुरो छ, त्यो रनवे साँगुरो भयो, त्यसलाई विस्तार गर्नको लागि त्यसलाई पनि क्याबिनेटबाट निर्णय गर्नुपर्ने थियो।
बाले मिलाइदिनु भयो।
त्यो निर्णय दुईवटा निर्णय उहाँ प्रधानमन्त्री हुँदाखेरि भरतपुरको हकमा अब त्यो भएकै हो, त्यो हामी लागि परेको, फेरि यतिकै भएको पनि होइन।
तपाईँ लाग्नु भएन भने होइन, तर तपाईँले भन्दा चाहिँ तपाईँसँग यस्तो अधिकार हुन्छ नि त, बा नाइ भने बा गरिदिनु न बा हुन्छ नि त। गोर्खामा कोही त्यो बा भन्ने पाइएन नि त।
छोराछोरी धेरै हुनुहुन्छ नि त गोर्खामा, अनि पालिका सबै माओवादीले जितेका छन् होइन। अनि त्यस्तै 11 कि कतिवटामा 9वटा जितेका छन् त, अनि सबै जितेको छ।
सबै जितेको छैन, 9वटा जितेको छ, 11वटा।
सिङ्गो गोर्खा जिल्ला अहिले पनि उपचुनावहरू पनि जितिराखेको छ, सबै चिजहरू। अहिले बजेट त टन्नै गएको छ, कार्यान्वयन हुने चरणमा छ नि त, देखिने अवस्था देखिने बेला भएको छैन क्या गोर्खाको विकास। उहाँ त्यहाँको मान्य भएपछि
तर यति कुरा तपाईँले नै स्वीकार गरिसक्नुभयो घुमाउरो पाराले कि मेरो बुवा शक्तिशाली नेता भएका कारणले पनि बजेट या नीतिगत समस्या फुकाउनलाई मलाई केही सहज भयो, किनभने यो दलको मेयर र स्वतन्त्र मेयरको बिचमा चाहिँ पछिल्लो दिनमा एकदम ठुलो मान्छेहरूले खाडल बनाइरहेछन् होइन। तपाईँलाई सबैले रेनु ठिक, रेनु राम्रो, रेनुले गरिरहेछन् भनिरह्यो भने पनि उहाँ त माओवादी केन्द्रबाट जित्या हो नि भन्दा ए स्वतन्त्र होइन, बालेन हर्क गोपी जस्तो होइन भन्न थाले मान्छेहरूले। हेर्नु त,
हो त्यो छ।